एमसीजी काण्डले गर्दा यो महरा काण्ड घटाइएको होला भन्ने त मलाई पनि भित्र कता कता भनिएको थियो, तर एउटा टिममा चाहिँ प्रचण्ड र महराले यसमा काम गरेको रहेछ। त्यसपछि केपी ओली र यो विष्णु पौडेल त्यसले गरेको रहेछ। लास्टमा मात्रै हाम्रो यो अन्तर्राष्ट्रिय डन शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र कार्कीले सदर गरे रहेछ। त्यसो भने ताली ठोक न साथी हो, मैले जे भने त्यो त भइदिएको त होइन रहेछ नि त बिचरा।
केपी ओलीजीलाई सधैँ गाँजा खुवाएर राख्नका लागि त होइन होला।
याके नेदीमा प्रति महिना 20 लाखको घर भाडा लिएर घर लिएको छ भन्ने कुरा त अस्ति नै बाहिर आइसकेको थियो। त्यसमा 1 करोड डलर खर्च अलरेडी भइसकेको छ। त्यो चाहिँ तिमीहरू खर्च गर्दै गर्नु, पछिबाट म तिमीलाई भनेको रहेछ अमेरिकाले।
जहाँ प्राकृतिक रूपले गाँजा उत्पादन हुन्छ ती मान्छेहरू चाहिँ नि जेल जान पर्ने, समातिनु पर्ने, मुठभेडमा मर्न पर्ने।
विजय गच्छेदारलाई कारबाहीको दायरामा ल्याउनै पर्नेछ, किनभने विजय गच्छेदार काङ्ग्रेसको घाँडो हो।
भ्रष्टाचार गर्न पाइँदैन भन्ने कानुन छैन, तर भ्रष्टाचार हुन्छ भन्ने अग्रिम कल्पना भयो।
अरूलाई गाँजा खुवाउने तर आफू नखाने विषय हो भन्नु मलाई गजब लाग्यो क्या। त्यो चाहिँ
एकजना महिला मुख्यमन्त्री नियुक्ति गर्न सकिएन।
उस्तै पऱ्यो भने पशुपतिका नाङ्गा बाबासँग गएर गाँजा पनि तान्छु।
मेलम्चीको कति वर्ष भयो अहिले, कति लागत त्यो कहाँ पुग्यो? त्यो कुनै खास एउटा सरकारको टाउकामा दोष हालेर एकछिनलाई त रमाइलो होला।
6 लेनको सडक बनाउनु पर्यो भने पनि छिमेकी मुलुकको स्वीकृति लिनु पर्दो रहेछ।
यो जायज भएन, यो सामाजिक न्याय पनि भएन, यो सामाजिक विभेद भयो।
हिजोबाट केपी ओलीले के भन्न थाल्नु भएको छ भनेदेखि यो सरकारको विरुद्धमा षड्यन्त्र सुरु भइसक्यो।
रेल 1 वर्ष 2 वर्ष 5 वर्ष होइन, म तपाईँहरूलाई अहिले नै भन्न सक्छु आउँदो 10 वर्षभित्र पनि रेल आउने सम्भावना कमै रहन सक्छ।
त्यसपछि हाम्रो देशमाथि घात भयो कि क्या हो भन्ने लाग्दै गयो मलाई।
टुरिज्मको डेभलपमेन्ट गर्न जानुभएको भरे आफ्नै फिल्म बनाउन जानुभएको रहेछ। उहाँले भन्नुभयो केपी ओलीमा आधारित नयाँ फिल्म बन्दैछ भनेर।
केपी ओलीका चाहिँ भावविह्वल मुटु हल्लाउने भाषणहरूमा ती विषयहरू पर्ने हुन् कि भन्ने हाम्रो सानो आशा थियो।
अझ उहाँले बोलेको सुन्दा त हाँसिरहँ जस्तो लाग्छ, बोली सुनेर गइसकेपछि काम हेर्दाखेरि निन्द्रै नलाग्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ।
जे खानुपर्ने कमिसन उनीहरूले खाइसक्यो होला, सायद त्यसले भोलिदेखि काम गर्दैन होला भन्ने मलाई लागिरहेको छ। सरकारको 2 वर्ष कार्यकालको विषयमा त मैले धेरै ठाउँमा बोली पनि सकेको हो। अहिले बोर्णजी र रामरीजीको कुराबाट त्यसलाई थप भर्थेक गर्ने सामग्रीहरू आज उपलब्ध भएका छन्। मलाई लाग्छ तपाईँहरूलाई पनि त्यो प्रसारण गर्न सुगम नै हुन्छ होला। हाम्रो गाँजा माननीयले पनि त्यसमा थप प्रकाश पार्नुभएको छ। त्यसलाई लिएर बोर्णबहादुरजीले एउटा राम्रो सटिक टिप्पणी गर्नुभयो। यो गाँजा माननीयको अभिप्राय भनेको चाहिँ अरूलाई गाँजा खुवाउने तर आफू नखाने विषय हो भन्नु मलाई गजब लाग्यो क्या। त्यो चाहिँ यो गाँजातिर नजाउँ, राजनीतिक गाँजामै अड्यौँ भने जस्तो लागेको छ विषयले गर्दाखेरि। खास गरी एउटा बेग्लै पृष्ठभूमिमा केपी ओलीलाई हामीले 2/3 पुर्याएको हो। हामीहरू आफै पनि त्यसमा थियौँ, किनभने जो आर्थिक नाकाबन्दीको लपेटा हामीमाथि परेको थियो त्यसले हामीमा एक प्रकारको उद्वेलनताको स्थिति उत्पन्न भएको थियो र केपी ओलीले भनेको कुरामा हामीहरू समाहित भएका थियौँ। हाम्रो जो आर्थिक परनिर्भरताको पीडा थियो र हामीले जसरी औद्योगिकरणको प्रक्रियालाई अवरुद्ध गरेर जति पनि औद्योगिक सम्भावनाहरू थिए ती औद्योगिक सम्भावनाहरूलाई चाहिँ निजीकरण र यो उदारीकरणको नाममा निजी क्षेत्रको हातमा दिने यस्तो विषय गरेबाट आर्थिक रूपमा हामीहरू परनिर्भर बन्दै गएकाले पटक पटक हामीलाई हेप्ने, ठेल्ने, पेल्ने यस्तो हुँदै आएको थियो। त्यो बेला संविधान घोषणा जस्तो विषय पनि फेरि संविधान घोषणाको विषय इन्टायरली नेपाली जनताको आफ्नो विषय थियो। सँगसँगै जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिएको र संविधान सभा पनि सार्वभौम सत्ता सम्पन्न भएको हुनाले उसले आफ्नो घोषणा आफै गर्न पाउने कुरालाई कसैले पनि बाधा व्यवधान गर्नु हुँदैन। त्यसको आलोकमा नाकाबन्दीको विषय आएको हुनाले र केपी ओली त्यसको विरुद्धमा उभिएको हुनाले युद्धशास्त्रका दृष्टिकोणले पनि आर्थिक नाकाबन्दी भनेको चाहिँ युद्ध सरह नै हुने। कुनै पनि मुलुक आर्थिक नाकाबन्दीको शिकार भएको छ भने त्यो मुलुक युद्धमा भए सरह हुन्छ। जस्तो अहिले नर्थ कोरियाको स्थिति छ, अलमोस्ट ऊ युद्धकै स्थितिमा छ र पटक पटक अमेरिकासँग चाहिँ वार्ता गर्ने कुरा भन्छ, त्यसको अन्तर्य चाहिँ त्यो हो। त्यसकारण नाकाबन्दी युद्धकै फेजमा हाम्रो मुलुक उभिएको बेला आफ्नो देशको एउटा नेता चाहिँ त्यो नाकाबन्दीको विरुद्धमा उभिएको छ भने हामीले रमिता हेरेर बस्नु ठिक हुँदैन भन्ने कारणबाट हामीले केपी ओलीलाई त्यो प्रश्नमा साथ दिने यस्तो आशय बोक्यौँ र आम जनताले पनि त्यो कुरालाई सकारात्मक रूपमा लियो। फलस्वरूप 2/3 ऊ पुग्यो। 2/3 ऊ पुगिसकेपछि चाहिँ तात्विक रूपमा नै उसले विगतको जो सरकार अस्थिर हुने, औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुने, रोजगारीका सबै बाटाहरू अप्ठ्यारोमा पर्ने जुन विगत थियो त्यसको विकल्पमा केपी ओली आउँछन् होला भन्ने हाम्रो सोच थियो। नीतिगत रूपमा हाम्रो विषय चाहिँ त्यहाँ थियो। त्यसमा चाहिँ चीनतर्फबाट पारावन नाकाहरू खोल्ने कुरा, सामुद्रिक पहुँचको कुरा, रेलवेको कुरा अघि पनि आयो, उद्योग इत्यादिका कुराहरू चाहिँ प्राय यहाँ आएनन्। तर उद्योगको क्षेत्रमा सबभन्दा ठुलो घात हाम्रो यो लोकतान्त्रिक व्यवस्थाको पुनर्स्थापनापछि हुन पुगेको छ। तथ्याङ्कैबाट पनि साथीहरूले यसमा भन्ने गरेका छन्, गएको 29 वर्षमा 182वटा राजनीतिक दलहरू खुले भने त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखानादेखि गोरखकाली रबर उद्योग, अनेक सिमेन्ट कारखानाहरू, औद्योगिक क्षेत्रहरू, रोजिन एन्ड टर्पन्टाइन, कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। हाम्रा ग्रामीण क्षेत्रका दिदीबहिनीहरू त्यहाँ आएर काम गर्थे। ती सबै कुरा बन्द भएपछि नै हो कङ्गोमा गएर आज दिदीबहिनीहरू नाच्नुपर्ने अवस्था उत्पन्न भएको छ र भाइ छोराहरूले इराकमा गएर काटिनु परेको छ। अफगानिस्तानको ब्लास्टमा पनि उनीहरू नै पर्छन्। यसबाट यो देशलाई निकाल्ने प्रश्न आजको प्रश्न हो भन्ने हाम्रो बुझाइ थियो र केपी ओलीका चाहिँ भावविह्वल मुटु हल्लाउने भाषणहरूमा ती विषयहरू पर्ने हुन् कि भन्ने हाम्रो सानो आशा थियो। त्यो आशामाथिको घात नै 2 वर्षको अवधिले देखाएको उसको चित्र हो भन्ने मेरो आफ्नो बुझाइ छ। उद्योगको क्षेत्रमा केही हुन सकेन। पेट्रोलियम उत्खननको कुरा अहिले यो दैलेख क्षेत्रमा हुँदैछ भन्ने चाहिँ सुनिएको छ। तपाईँहरू जस्तो युवा समूहको मान्छेले सुन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि, जस्तो पेट्रोलियमको कुरा मैले उच्चारण गरिहालेँ, पेट्रोलियम उत्खननको कुरा पनि हामीले उताबाट पूर्व स्वीकृति लिनु पर्दो रहेछ। तपाईँहरू इमान्दार हुनुहोला, तपाईँहरूमध्ये कतिले यो कुरा सुन्नुभएको छ? पेट्रोलियम उत्खनन र खानीसँग जोडिएका कुनै पनि गतिविधि नेपालले गर्नु पर्यो भने छिमेकी राष्ट्रबाट पूर्व स्वीकृति लिनुपर्ने अभ्यास रहेछ। त्यस्तै 6 लेनको सडक निर्माण गर्नु पर्यो भने कतिवटा चाहिँ यहाँ हुनुहुन्छ देशको सांसद भएको हुने व्यक्ति, तपाईँहरूले यसलाई कतिको कन्सिडरेसनमा लिनुभएको छ? 6 लेनको सडक बनाउनु पर्यो भने पनि छिमेकी मुलुकको स्वीकृति लिनु पर्दो रहेछ। म 2052 सालमा, 2048 सालमा पहिलोचोटि पिएचडीको क्रममा भारत पुगेको थिएँ, नयाँ दिल्लीमा। मैले भारत देखेँ, नयाँ दिल्ली देखेँ, त्यसपछि मैले कलकत्ता देखेँ। त्यसपछि हाम्रो देशमाथि घात भयो कि क्या हो भन्ने लाग्दै गयो मलाई। किनभने जस्तो किसिमको सडक व्यवस्थापन म हाम्रो देशमा देख्थेँ, मलाई अचम्म लाग्यो त्यहाँको सडकहरू देखेर, त्यहाँको हरियाली, त्यहाँका संरचनाहरू देखेपछि ओहो यहाँ त कहीँ बदमासी छ कि क्या हो भन्ने मलाई लाग्यो। हाम्रो देश त त्यो दिशामा छैन, सडकहरू व्यवस्थित छैनन्, न ती चाक्लो एउटा स्वरूपका छन्, अत्यन्तै सङ्कुचित सडकहरू छन्, घिनलाग्दो एउटा अवस्था राजधानीको देखिन्छ। देशमाथि घात भएको छ कि क्या हो भने जस्तो मलाई लाग्यो, पहिलोचोटि मलाई त्यो लाग्यो। त्यसपछि पटक पटक मैले दिल्ली जानुपर्ने स्थिति उत्पन्न भयो, पटक पटक म दिल्ली जान्छु। दिल्ली जाँदाखेरि म के देख्छु भनेदेखि यो 20 वर्षको अन्तरालमा दिल्ली यति हरियाली भयो। राजीव गान्धी क्यान्सर इन्स्टिच्युटको अतिथि गृहमा म बस्छु हरेक वर्ष, त्यो अतिथि गृहको छानामा प्रत्येक बिहान मयुर आएर नाच्छ, प्रत्येक बिहान। त्यो जङ्गल यस्तो घना भयो कि मलाई अचम्म लाग्यो। त्यही अवधिमा काठमाडौँमा जति पनि हरियाली थिए, जति पनि रुख बिरुवाहरू थिए, ती जम्मै हरियाली र रुख बिरुवाहरू विनष्ट भए। यो आजको युवा पिँढीले जान्नै पर्छ। आजको युवा पिँढीले विज्ञान र प्रविधिसँग आफूलाई जोड्नै पर्छ। सडक व्यवस्थापन तपाईँहरू भरे नै गरेर हेर्नुहोला। हप्ता दिन अगाडि काठमाडौँको सहरमा त्यो विद्युतीय उपकरणबाट आवागमन यताउता गर्ने एउटा प्रणाली सडकमा देखिएको थियो। आज मैले पुतली सडकको चोकमा त्यो बत्ती निभिसकेको देखेँ। जे खानुपर्ने कमिसन उनीहरूले खाइसके होला, सायद त्यसले भोलिदेखि काम गर्दैन होला भन्ने मलाई लागिरहेको छ। तर म स्तब्ध कहाँ हुन्थेँ भने त्यो नियम कसैले पनि मान्दैन, युवा पिँढीले त मान्दै मान्दैन बिचरा। ऊ सभा हलमा हल्ला गर्नु हुँदैन भन्ने पनि मान्न तयार छैन भने सडकमा 5 मिनट धैर्य गरेर आवागमनको अनुशासन मान्ला भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। तर म युवाहरूलाई एउटा कुरा भन्छु, नेपाली युवाहरू जो अमेरिका जान चाहन्थे उनीहरूको भिसा अमेरिकाले कुनै कारणले स्वीकृति गरेको छैन भने उनीहरूले सडक प्रणाली नमानेको कारणले हो। उनीहरूसँग सिसी हुँदो रहेछ अलरेडी, र त्यो भिसा माग्न जाने युवाको सम्पूर्ण क्यारियर उसले त्यहाँ हेर्दो रहेछ। मोटरसाइकलमा चढ्दाखेरि स्ट्रिटमा हिँड्छ कि लाइनमा उभिएर नियमसङ्गत हेर्छ भन्ने कुराको रेकर्डको आधारमा। किन यो त आवारा गर्दी हो, अमेरिकामा त यस्तो चल्दैन, यो आवारा अमेरिकामा गयो भने त यही गर्छ यसले त, भनेपछि यसलाई यी काटिदिने भनेर तिनीहरूको भिसा रोक्न थालेपछि बल्ल नेपालका युवाहरूले स्ट्रिटमा मोटरसाइकल चलाउन छोडेका छन्। हामी यहाँ छौँ, यहाँदेखि हामीले आफूलाई चाहिँ पुनर्जागरणमा ल्याउनु परेको छ, बाँकी विश्वसँग आफूलाई जोड्नु परेको छ। यो सबै कुरामा केपी ओलीको सरकारले केही न केही ल्याउँछ कि, आधुनिकतातिर हामी जान्छौँ कि, औद्योगिकरणको प्रक्रिया समात्छौँ कि, भाइ छोराहरूले रोजगारी पाउने सम्भावना बढ्छ कि, दिदीबहिनीहरूले कङ्गोमा गएर नाच्नुपर्ने प्रक्रिया रोकिन्छ कि, अफगानिस्तानमा गएर उनीहरूले अनाथमा ज्यान गुमाउनु पर्ने मात्रै होइन कि मानव तस्करको बाटो यहाँबाट कोस्टारिका हुँदै उताबाट मेक्सिको आएर 2 वर्ष लगाएर उनीहरू मेक्सिकोबाट अमेरिकाबाटतिर छिर्दा छन्। त्यो बेलासम्ममा एउटा नेपाली युवाको 30 लाख खर्च भइसकेको हुँदो रहेछ। तैपनि पुग्छ भन्ने ग्यारेन्टी केही छैन। 3 वर्ष अगाडि तपाईँले एउटा सुन्नुभयो होला, एउटा जहाजमा त्यसरी चढिरहेका 10-12 जना युवाहरू बाटामा त्यो जहाज हरायो। त्यो जहाज यसरी हरायो कि त्यसमध्ये 2-3 जना तिर्खाले ती मरे, युवतीहरू थिए तिनीहरू, त्यो लास गनाउन थाल्यो र त्यहाँ छेउमा भएका मान्छेले के भन्यो भने यो लास गनायो, दुर्गति हुन्छ, अब यो लासलाई फालिदिनुपर्छ। त्यसपछि त्यो जहाज कुनै किसिमले एउटा सीमान्त ठाउँमा पुगिसकेपछि ती नेपाली जो त्यहाँ थिए उनीहरूले के भन्यो भने हामी हाम्रो देश फर्किन चाहँदैनौँ, जसरी पनि हामी अगाडि बढ्न चाहन्छौँ, मेक्सिको बाटो हामीहरू अमेरिका पस्न चाहन्छौँ, किनभने उनीहरूसँग कि मृत्यु कि त्योभन्दा रोजाइको अर्को विकल्प थिएन। यता आउँ 30 लाख सकिसक्यो, आधी साथी मरिसके, तर उनीहरूलाई तीबाट फिर्ता यहाँबाट ल्याइयो, जीवन बर्बाद भयो। तर एउटा सानो कहानी मात्रै हो। त्यसकारण हामीले मुलुकलाई औद्योगिकरणमा लैजानै पर्छ, रोजगारीको स्थितिको सिर्जना गर्नै पर्छ र यही देशलाई हाम्रो भाग्य र भविष्यको एउटा धरती बनाउनै पर्छ। हो, यो कुरामा हाम्रो चाहिँ अलिकति आशा थियो, किनभने जस्तो अहिले पनि काचाकुचो भइरहेछ। हिजोबाट केपी ओलीले के भन्न थाल्नु भएको छ भनेदेखि यो सरकारको विरुद्धमा षड्यन्त्र सुरु भइसक्यो। जुन बेला यो केपी ओलीले चाहिँ 2 वर्ष पुरा गरेको भन्ने कुरा बाहिर आउन थालेको थियो, त्यही बेला अखबारका सुर्खीहरू के हुन थालेका थिए भने अब केपी ओली सरकारको विरुद्धमा संविधान त अविश्वासको प्रस्ताव ल्याउन सक्ने वातावरण बनिसक्यो। सबै पर्खेर कहाँ बसिराखेको थियो भने कहिले केपी ओली सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। यो सूचना केपी ओलीको कानमा पनि पुग्यो। दमकमा गएर के भन्नुभयो भने सरकारको विरुद्ध षड्यन्त्र सुरु भइसक्यो। यसको मतलब फेरि हामी जो राजनीतिक अस्थिरताको दौरमा हिजो गुज्रियौँ, पटक पटक सरकार हेरफेर, मन्त्री हेरफेर हुने, किनबेच हुने कुरा जो हामीले हिजो देख्यौँ, त्यो नियतिको पुनरावृत्ति निकट रहेछ भन्ने कुरा छ्याङ्गै देखिन्छ। त यस्तो बेलामा के तर्कको आधारमा केपी ओलीले यो विषयलाई परास्त गर्ने, यो उहाँको लागि पनि चुनौती हो, हाम्रो लागि त के के भन्यो अघि अब विरोध खतिवड़ाले एक थोक भन्नुभयो, साथीहरूले गरेका आलोचनाका विषयलाई यो त आफ्नो धर्म हो, सरकारमा बस्नेले भक्ति देखाउने, प्रतिपक्षमा भएकोले खण्डन गर्ने, यो त विश्वव्यापी प्रचलन हो भनेर कस्तो हल्का ढङ्गले उहाँले लिइदिनु हो त। तर स्थायी रूपमा रचनात्मक रूपमा प्रतिपक्षले भूमिका कहिले खेल्ने, कसरी खेल्ने र सरकारले चाहिँ 5 वर्षपछि जनताको छेउमा गएर फेरि पुनः अनुमोदन हुनको लागि आफूले हासिल गरेका इन्डिकेटरहरू के हुन् भनेर कसरी प्रस्तुत गर्ने, यो हो नि त वेस्टमिनिस्टरले सिस्टमको मर्म भनेको त यहाँ हो नि त। जस्तो अब हामीले पछिल्लो एउटा प्रकरणबाट हेऱ्यौँ भनेदेखि सरकारले 15 खरबको बजेट प्रस्तुत गरेको थियो, 6 महिनाको मध्यावधि मूल्याङ्कन पछि ऊ कहाँ आइपुग्यो भन्दाखेरि त्यो 15 खरबलाई घटाएर उसले फेरि 13 खरबमा ल्यायो। अब 13 खरबमा ल्याएपछि त सबै योजनाहरू त भत्ताभुङ्ग हुने कुरा त प्रष्टै छ, कुनै पनि योजनाहरू समयमा पुरा नहुने कुरा प्रष्टै छ र सरकारको असफलताको योभन्दा नाङ्गो दृष्टान्त अर्को हुनै सक्दैन। यो त चरम असफल छ नि, किनभने आर्थिक त मेजर कुरा हो। यो किन डरलाग्दो छ भनेदेखि त्यसै पनि बजेटको 60% साधारणतर्फ खर्च हुन्छ, 6 महिनामा 15% मात्रै पुँजीगत खर्च भएको भनेको छ। यो सफल असफल भन्ने विषय नै छैन, यो नाङ्गो छ यो।
6 महिनामा जहाँ 15% मात्रै पुँजीगत खर्च भयो र बजेटको सिलिङलाई चाहिँ -2 खरब ल्याइयो र 60% जो साधारण खर्चतर्फ भनेको माननीयज्यूहरूको तलब सुविधा भत्ता अनि कर्मचारीहरूको तलब भत्ता सुविधा, हामी जस्ता रिटायरहरूको पेन्सनमै 60% जान्छ अनि 20% जति वित्तीय व्यवस्थापनमा जान्छ होला र 20% मात्रै 2 खरब पनि चाहिँ के भने पुँजीगत तर्फ जहाँ खर्च हुँदैन भने विकासको त कुनै सम्भावनै छैन, उद्योग त कुनै खुल्नै सक्दैन, रोजगारीको त कुनै बाटो खुल्दै खुल्दैन। यस्तो बेलामा सरकार सफल असफल भन्ने प्रश्नै मैले देख्दा उपस्थित हुँदैन, यो आफै कोल्याप्स छ। यस्तो बेलामा हामीले बालुवाटारको पनि सहारा लिइरहनु पर्दैन। किन सहारा लिइरहनु पर्दैन भने बालुवाटारमा पनि जो निरीह छन् उनी मात्रै कारवाहीको दायरामा आएका छन्। चन्द्रदेव जोशी कारवाहीको दायरामा आएका छन्, विजय गच्छेदारलाई कारवाहीको दायरामा ल्याउनै पर्नेछ, किनभने विजय गच्छेदार काङ्ग्रेसको घाँडो हो। काङ्ग्रेस यसमा बोलिरहनु आवश्यक पनि छैन, किनभने काङ्ग्रेस पार्टीको मन्त्रीको रूपमा विजय गच्छेदारले यो हरकत गरेको पनि होइन, फोरमकै मन्त्रीको रूपमा उनी त्यहाँ थिए। काङ्ग्रेसले यसमा त्यो तरिकाले बोल्नु आवश्यक छँदा पनि छैन। उनले बोल्नुपर्ने चाहिँ कहाँ थियो भने किन केही भ्रष्टहरू तानिए, बाँकी भ्रष्टहरूले किन उन्मुक्ति पाए, उसले यहाँ डिबेट गर्नु पर्थ्यो। जसरी अघि कुरा आयो नि त, व्हाइट बडीको विषय आजको होइन, न्यारो बडीको विषय पनि आजको होइन, 38 क्विन्टल सुनको विषय पनि आजको होइन। त्यही कारण मान्छेहरू आजदेखि भन्न थाले अब आर्जु देउबाको नाम पनि आउँछ कि क्या हो भनेर। दुईटा म कार्यक्रममा यो नेकपावाला सांसदहरूसँग थिएँ, उनीहरू त्यहाँ औँला ठड्याएर यस्तो धम्क्याउँदै कसरी थिए भनेदेखि हेर्दै जानु होला अब यहाँ को को आउँछ भनेर। मलाई के डर लाग्यो भने बाँकी 3 वर्षमा जति पनि यिनीहरूले गरेका यस्ता खालका हरकतहरू छन् ती सबै बजारमा आउँछन् र यो टोकाटोकको स्थिति अझ चर्को बन्छ। तर आम रूपमा नेपाली जनताले यसबाट केही पनि पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। साधारण एउटा गीत गाउने त्यो आस्था राउत भन्ने बहिनीले चाहिँ उनले आफैमा अनुशासनहीन काम त त्यहाँ गरेको छ, किनभने हाम्रो युवाहरूको बारेमा मैले अघि उल्लेख गरिहालेँ, त्यो प्रवृत्ति छ नेपाली युवाहरूमा। किनभने यस्तै पढ्यो नि त उसले आरआर क्याम्पसमा, टिचरलाई कुट्ने, टिचरले पढाइरहेको बेला ग्याङ ग्याङ गर्ने, त्यही सिक्यो नि त उसले, बाँकी जीवन उसले त्यही गर्छ भन्यो भने रिसाइहाल्छ, भन्नै हुँदैन। अब हामी पनि बाध्य हुन्छौँ रिसाउँछन् होला भाइहरू, कुट्छन् कि बहिष्कार गर्छन् कि भन्ने पिर हुन्छ हामीलाई। तर आस्थाले त्यति हुँदाहुँदै पनि एउटा ठोस कुरा त्यहाँ के भनिन् भने मैले लगाएको जाकेट चाहिँ देख्ने अनि तैँले प्रयोग गरेको 38 क्विन्टल सुनको सीसीटिभी चाहिँ किन ननिकाल्ने भनेपछि त सिङ्गो 60,000 पुलिसलाई त नाङ्गो बनाइदिन् नि उनले। यो त उनले गरिन् नि। अनुशासनहीन काम हुँदाहुँदै पनि उनले एउटा शिक्षा त हाम्रो समाजलाई छोडिदिन् नि त। त यी सबै विषयहरू त्यहाँ छन्। त 2 वर्षमा जो प्राविधिक रूपमा बोडनजी खतिवडाजीहरूले अघि ल्याउनु भयो, म त्यता नगइकन अलिकति यो पाटोबाट विषयलाई हेर्ने, मैले यो विषयान्तरको रूपमा नै यसलाई मैले प्रस्तुत गर्न खोजेको। र यो कोणबाट हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि केपी ओली सरकारको 2 वर्ष आशा गरेको कुनै पनि इन्डिकेटरमा सक्षम उत्रिनु भएको छैन। फेरि बालुवाटारको पनि हामीले कुरा गऱ्यौँ, बालुवाटारको प्रकरणमा पनि उहाँले जब सर्वोच्चको न्यायाधीश जसले बालुवाटारको कानुनी प्रपञ्च गरेको थियो, त्यसपछि यसको राजनीतिक पाटो पार्टीको महासचिवले हेरेको थियो, यसको प्रशासनिक पाटो जो अहिले चाइनामा राजदूत छन् मुख्य सचिव उनले हेरेका थिए। यी तीनजनालाई कारबाहीको दायरामा नल्याउने बित्तिकै बालुवाटार प्रकरणको कुनै पनि अर्थ छैन, कुनै जिरो, कुनै शून्य मूल्य छैन त्यसको। बिचरा एउटा मर्न आँटेको चाहिँ सर्वहारा बड्डो, त्यो चन्द्रदेव जोशी भन्ने बड्डो जो आफै 84 वर्षको छ र जिन्दगीमा रामहरूले लगाए जस्तो एउटा कोट पनि लगाएको छैन, त्यस्तो मान्छेलाई चाहिँ त्यो अख्तियारको फन्दामा हानेर कसरी चाहिँ बालुवाटार प्रकरणको कुरामा गुणगान गाउन सकिन्छ? यहाँ पनि सरकार तर आफैमा बालुवाटारको विषय ल्याउनमा चाहिँ केपी ओलीको नै हात छ, किनभने यो प्रक्रिया 48 सालमा कृष्णप्रसाद भट्टराईको पालाबाट नै अगाडि बढेको र यो कुरा उनले देखिराखेको रहेछ भित्रबाट। खास गरी जो प्रेम कुमार राई भन्ने जो छन् उनले चाहिँ केपी ओलीलाई कन्भिन्स गरेपछि यो विषयले चाहिँ सार्थकता पाएको छ। हिजोसम्म मान्छे के भन्दैछन् भनेदेखि त्यो एउटा वकिल उनले फेरि उनको पनि यो उनीहरूको फेरि त्यो मिलीभगतको झगडाबाट यो भइरहेको, युवराज कोइराला फेरि उनीहरूको त्यो यो बालुवाटार सिद्ध्याउने खेलमा जो भागबन्डाको झगडा भयो त्यसपछि यो विषय बाहिर आएको छ। फेरि कसैलाई पनि देवत्वकरण गर्नु जरुरी छैन नेपालमा, सबै मान्छे कुनै न कुनै रूपमा चुकिरहेको, किनभने हाम्रो भ्यालु नै त्यही छ क्या। गलत गर्नुपर्छ, गाँजा बेचेर पनि पैसा कमाउनुपर्छ। देशको माननीयले गोजीबाट हातको सिगरेटको बट्टा झिकाएर गौरव गर्ने देशमा, गाँजाको खेती गर्नुपर्छ भन्ने देशमा अनि आम मान्छेले के सिक्छ घाटे?
त्यो कल्पना गर्न सकिँदैन नि। त्यहाँ आइसक्यो हाम्रो देश। गाँजालाई गर्नै पर्छ भन्ने कुरा भए पनि त्यसलाई मैले देख्दा यसरी सगौरव गोजीबाट सिगरेटको बट्टा निकालेर यी म त खुल्लाम खुल्ला सिगरेट खान्छु, उस्तै पऱ्यो भने पशुपतिका नाङ्गा बाबासँग गएर गाँजा पनि तान्छु भने त्यसको ल मेकर भन्छ भने अरे आरआर क्याम्पसमा पढ्ने विद्यार्थीले के गर्छ त? त्यो बेकार हो, यो बाटो गलत छ, यताबाट जानु मैले लेख्दा उपयुक्त हुँदैन। अलिक कडा भयो कि? त्यो भएको हुनाले यो बालुवाटारको प्रकरण पनि यहाँसम्म आइपुग्यो। तर केपी ओलीको सरकार फेरि कहाँ चुक्यो भनेदेखि यहाँ पनि उसले तेरो मेरो गर्यो, यहाँ समन्याय भएन र सबैलाई अभियोजन गर्नुपर्नेमा केहीलाई तुरुङमा हाल्ने जस्तो गरियो, केहीलाई उन्मुक्ति दिने जस्तो गरियो। यो ठाउँबाट हेर्दा पनि केपी ओली सरकारको 2 वर्ष अलिकति आशा गरे जस्तो चाहिँ छैन। बाँकी कैयौँ कुराहरू साथीहरूले अघि उठाएको हुनाले त्यो जनैमा मैले एमसिसी भन्यो, फलानु भन्यो, मैले हिजो एउटा लेख पढेँ, त्यसलाई मैले फेसबुकमा हालिदिएको पनि थिएँ। एमसिसीको प्रकरण 2067 सालमा बाबुराम सरकारको पहिलो सरकारबाट सुरु भएको रहेछ। बाबुरामले एमसिसी पारित गर्नुपर्छ भनेको थियो नि अस्ति। यो किन गराइरह, किन बेमतलबमा बोल्नु परेको बाबुरामले, न मन्त्री न प्रधानमन्त्री भनेको त त्यो रहेछ कारण। बाबुरामका पालामा स्टार्ट भयो। त्यसपछि नेपालका ठुल्ठुला अर्थविदहरूको एउटा कमिटी बनेको रहेछ। त्यो कमिटीमा क्रान्तिको कुरा गर्ने ठुल्ठुला क्रान्तिकारी अर्थविदहरूको नाम हुनुपर्छ भन्ने मलाई डर लाग्यो, किनभने तिनीहरूको नाम त्यहाँ छैन। त्यसपछि यो खिलराजको सरकारमा आयो। खिलराजको सरकारपछि अनि फेरि गर्दै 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 त्यहाँ अहिले हामीले चाहिँ के भने यो एमसिसी काण्डमा महरालाई चाहिँ एमसिसी काण्डले गर्दा यो महरा काण्ड घटाइएको होला भन्ने त मलाई पनि भित्र कता कता भनिएको थियो। तर एउटा टिममा चाहिँ प्रचण्ड र महराले यसमा काम गरेको रहेछ। त्यसपछि केपी ओली र यो विष्णु पौडेल त्यसले गरेको रहेछ। लास्टमा मात्रै हाम्रो यो अन्तर्राष्ट्रिय डन शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र कार्कीले सदर गरेको रहेछ। ल हेर्नु त, चिनिन्छ नेपालीलाई? 5वटा प्रधानमन्त्री र अर्थमन्त्री यसमा संलग्न छन्। कृष्ण ज्ञवाली भन्ने सचिवको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनाइएको रहेछ। त्यो कृष्ण ज्ञवालीको चाहिँ नामै छ त्यहाँ। अर्थ मन्त्रालयमा त्यसको लागि विभागै खडा गरिसकेको रहेछ। याके नेदीमा प्रति महिना 20 लाखको घर भाडा लिएर घर लिएको छ भन्ने कुरा त अस्ति नै बाहिर आइसकेको थियो। त्यसमा 1 करोड डलर खर्च अलरेडी भइसकेको छ। त्यो चाहिँ तिमीहरू खर्च गर्दै गर्नु, पछिबाट म दिउँला भनेको रहेछ अमेरिकाले। अब अहिले यिनीहरूले खर्च मागे, हाम्रा सबै शर्त मान्यो भने हुन्छ, नत्र भने हुन्न भनेर 1 अरब त हाम्रो त्यहाँ गइसकेको छ। अब हामी एमसिसी हुन्छ कि हुँदैन भन्नेमा झगडा गरिरहेछौँ। हामीले सिरियस हुने बेला आइसक्यो। इतिहासमा हामी कहाँ थियौँ भन्ने भोलिको पिँढीले खोज्नेछ। बाँकी नेपाल र नेपालीले अब केही पनि गर्न सक्दैन। गम्भीर हुने बेला यो छ। गम्भीर हुने हो भने ठुलो समय हाम्रो अगाडि छ। जवाफदेही हुनु पर्यो, संवेदनशील हुनु पर्यो, अनुशासित हुनु पर्यो, अध्ययन गर्नु पर्यो, दुनियाँ बुझ्नु पर्यो। होइन भने आँखाको अगाडि हामीलाई ठुलो घाटा हुँदैछ। साथी हो, इतिहासमा आफ्नो नाम कहाँ दर्ज गराउने हो? म तपाईँहरूको टाउकोमा छोडिदिन्छु। कमसेकम नेपालको यति चाहिँ चिनियो, गर्न चाहिँ केही पनि सकिएन। म आफू त हात उठाउँछु, तर तपाईँहरूले हात उठाएर उन्मुक्ति पाउनुहुन्न। किनभने माओ त्सेतुङले भने जस्तो यो संसार सबैको हो, खास गरी युवाहरूको हो। किनभने युवाहरू भनेका बिहानको 8-9 बजेका घाम जस्तै हुन्। उनीहरू घामको तरङ्ग सँगसँगै फेरि अस्तय हुन्छन्, पुनः उदयको प्रक्रियामा जान्छन्। हामीहरू त डाँडाको घाम हौँ, कहिले डाँडाभन्दा पारी पुग्छौँ केही ठेगान छैन। यो भविष्य तपाईँहरूको सोच्नुहोला। समयले माग गरेको विषय चाहिँ यो हो।
डाक्टर साहब, एउटा प्रश्न, जस्तो यो अहिले महरालाई चाहिँ नेकपाकै नेताहरूले एमसिसीको कारणले फसाइयो भनेर अब महरालाई त अहिले भर्खरै सफाइ दिइसकेछ, निर्दोष ठहर गरिसकेछ, यो चाहिँ के हो, के हुँदैछ अब?
त्यसो भने ताली ठोक न साथी हो, मैले जे भने त्यो त भइदिएको त होइन रहेछ नि त बिचारा।
ए सफाइ दिइसक्यो?
ल अब ल ताली ठोक साथी हो, मैले जे भने त्यही भइ त गयो। अब अहिले अदालत चलिरहेको थियो नि त त्यहाँ, हामी यहाँ फस्यौँ, उहाँ अदालत कराइरहेको थियो, फैसला दिइदियो। अब किनभने यति मात्रै गर्नु, जस्तो आजबाट कानुन मन्त्री अर्को पनि बनाइयो होइन त, बनाइयो नि, कानुन मन्त्री अर्को बनाइयो, कानुन पाटो पनि ठाउँमा आइहाल्यो। अग्नि सापकोटाको विरुद्धमा सपना प्रधान फेरि त्यहाँ रेडी छिन् अर्को फैसलाको लागि। यिनले भने जस्तो फैसला गरेन भने फेरि सपना मल्ल अगाडि आउँछिन् र यी घटनाहरू चलि नै रहन्छन्। त्यसकारण मैले भने अब हामी चनाखो हुनुपर्छ। चनाखो भएनौँ भने के के हुन्छ त्यो चाहिँ अपूरणीय क्षतिको रूपमा हामीले बेहोर्नुपर्छ। अपूरणीय क्षति नहुँदै आफ्नो ठाउँमा जुटौँ र डटौँ। मैले त अर्को विकल्प हाम्रो अगाडि केही पनि छैन। धन्यवाद।
विनोद खतिवडा मेरो अगाडि उपस्थित हुनुहुन्छ। माननीय विनोद खतिवडा गाँजा खेतीलाई देशमा वैधानिकता प्रदान गरौँ भनेर अगाडि बढिरहनु भएको छ।
केपी ओलीजीलाई सधैँ गाँजा खुवाएर राख्नका लागि त होइन होला, म त्यो चाहिँ अनुरोध गर्छु, अरूतिर म जान चाहिनँ।
बाणोला।
तर एउटा कुरा, प्रधानमन्त्री चाहिँ उहाँले त्यो गाँजाको खेतीको देशभरि खुला नगरिकन त्यो खाएर बसे जस्तो हुनुभएको छ। मैले समग्र भन्न खोजेको त्यति हो। जुन दिन प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएका दिन उहाँले संसदमा शपथ ग्रहण गर्नुभएको थिएन। संविधानमा संसद सदस्य नभइकन कोही मान्छे प्रधानमन्त्री हुने कुरा हामीले उल्लेख गरेका छौँ र संसद सदस्य त्यतिखेर हुन्छ मान्छे जतिखेर संसदको त्यसले शपथ ग्रहण गर्छ। 2074 साल फागुन 20 गते उहाँले संसदको शपथ ग्रहण गर्नुभयो। 2074 साल फागुन 3 गते उहाँ प्रधानमन्त्री हुनुभयो। सुरुमै उहाँले संविधानको उल्लङ्घन गरेर प्रधानमन्त्री निर्वाचित हुनुभयो। मैले तत्कालै उहाँलाई देखेँ, चाँडा हेलिकप्टर लिएर केरुङतिर जानुभएछ, रसुवातिर। ऊ त्यहाँबाट रेल ल्याउने, ऊ त्यहाँबाट पानी जहाज ल्याउने भनेर 2-4 दिनपछि उहाँ पुग्नुभयो रारा फोक्सकुण्ड ताल। एकदम त्यो चाहिँ टुरिज्मको डेभलपमेन्ट गर्न जानुभएको भरे आफ्नै फिल्म बनाउन जानुभएको रहेछ। उहाँले भन्नुभयो केपी ओलीमा आधारित नयाँ फिल्म बन्दैछ भनेर। त्यहाँबाट उहाँको सुरुवात भयो। तपाईँहरूले देख्नुभयो, तपाईँहरूले सुन्नुभयो रारादेखि रसुवासम्मको भ्रमण। तर ती अहिले कहाँ पुगे तपाईँहरूले देख्नु भएको छ प्रधानमन्त्रीकै 2 वर्षको कार्यकालमा। यही कार्यकालमा तपाईँहरूले देख्नुभयो मन्त्री भएर मन्त्री क्वार्टरमा बसेका मान्य मन्त्रीज्यूहरूले क्वार्टरमा बसेर घर भाडाको पैसा लिएको छ। यही कार्यकालमा, यही 2 वर्षको कार्य क्वार्टरमा बसेर घर भाडाको पैसा लिएको छ। घरमा बसेर, आफ्नै घरमा बसेर कतिपय मान्यहरूले घर भाडाको पैसा लिएको छ। सरकार त्यसमा कन्ट्रोल गर्न सकेन। भ्रष्टाचारको इतिहास नेपालमा यति ठुला भ्रष्टाचारका काण्ड हामीले सुनेका थियौँ 2043 सालमा अरब डलर काण्ड भयो, बोइङ काण्ड भयो भनेर। त्यसपछि त्योभन्दा ठुलो 6 अरब त वाइट बडीमा भ्रष्टाचारका कुरा आए। 6 अरब होइन, सेक्युरिटी प्रिन्टिङ प्रेसमा 25 अरब 50 करोडको प्रोजेक्टलाई ल्याएर अब पासपोर्ट हामीसँग 6 लाखभन्दा बढी छैन। त्यो पासपोर्ट प्रिन्ट गर्नका लागि, चेक प्रिन्ट गर्नका लागि सारा यहाँ स्थापना गर्छु भनेर फ्रान्स गभर्मेन्टले G2G सम्झौता गर्नुपर्छ भनेर अरबौँ भ्रष्टाचारका केसहरू यही सरकारका पालामा भए। त्यति मात्र होइन, तपाईँहरूले देख्नुभयो वाइट बडी, न्यारो बडी, अघि उहाँले पनि भन्नुभयो 4G, 33 KG सुनका प्रकरणहरू, बुढी गण्डकी कुरा, बुढी गण्डकी आयोजना 2 खरब 60 अरबमा तयार हुने आयोजना भनेर डिपिआर भएको आयोजनालाई बिना प्रतिस्पर्धा चाइनाको एउटा गेजुवा कम्पनीलाई, जुन कम्पनी नेपालमा कर नतिरेर असाध्यै बदनाम कम्पनीका रूपमा रहेको छ र सबभन्दा बढी नेपालमा विद्युतीकरण गर्दा सबभन्दा बढी 1 मेगावाट बराबर जनरल्ली 15 करोड 20 करोडमा आयोजनाहरू सम्पन्न हुन्छन्। तर गेजुवा कम्पनीले हात हालेको आयोजनाहरू 1 मेगावाट बराबर तपाईँहरूले म भन्छु चमेलियाको कुरा गर्नुहोस्, त्यो चमेलिया प्रोजेक्ट 30 मेगावाटको आयोजनाको प्रोजेक्ट पुरा गर्नका लागि झन्डै 18 अरब रुपियाँ खर्च भएको छ। त्यो भनेको पर मेगावाट 60 करोड रुपियाँ खर्च भयो। नेपालको इतिहासमा 20 करोड 25 करोड 28 करोडसम्म प्रोजेक्ट खर्च भएका 1 मेगावाटमा छ। 1 मेगावाट बराबर 40 करोड रुपियाँ खाँदा पनि 30 मेगावाटमा 4 त्यहाँ 12 अरब रुपियाँ जाँदो रहेछ। यत्र ठुला भ्रष्टाचार भएका छन्। बुढी गण्डकीको कुरा गर्नुहुन्छ भने 2 खरब 60 अरबमा तयार हुने भनेर डिपिआर भएको कम्पनीलाई बिना प्रतिस्पर्धा 10% मात्र घट्दा पनि 26 अरब रुपियाँ घटाउन सकिन्थ्यो 2 खरब 60 अरबमा। त्योभन्दा कम कोही आउँछ कि भनेर फ्री कम्पिटिसन दिँदा फेरि गेजुवालाई 3 अरबमा त्यो 3 खरबमा त्यो आयोजना दिने काम भएको छ बिना प्रतिस्पर्धामा। त्यति ठुलो भ्रष्टाचारका आयोजनाहरू कहीँ भएका थिएनन्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहीमा भर्खरै तपाईँहरूले देख्नुभयो सरकारले नियुक्ति गर्दाखेरि समावेशीका कुराहरू आएका थिए। पार्टी एकीकरण भइसकेपछि तपाईँहरूले एउटा दलित आफ्नो सचिवालय सदस्यमा एकजना दलित छैन, 9 जनामा एउटा महिला छैन। हामी समावेशी संविधान निर्माण गरेको पार्टी, त्यतिखेर ओलीजी पनि हुनुहुन्थ्यो संसदमा, संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व कुराहरू गरेछ। समावेशीको नाउँमा न एउटा दलित छ, न एउटा महिला छ, न एउटा मधेसीको मान्छे छ 9 जनाभित्र। त्यहाँ देखेँ मैले कति राम्रो समावेशी, केपी ओली ब्राह्मण, माधव नेपाल ब्राह्मण, झलनाथ खनाल ब्राह्मण, पुष्पकमल दाहाल ब्राह्मण, ईश्वर पोखरेल ब्राह्मण, विष्णु पौडेल ब्राह्मण, अरू कता कता छुटपुट पनि कहाँ कहाँ छन्, ती पनि नाता ब्राह्मणका भएर मात्रै आएका जस्तो देखिन्छ। पार्टीभित्र समावेशीकरण भएको छैन। तपाईँहरूले देख्नुभयो मुख्यमन्त्रीहरू नियुक्ति गरियो, पार्टीमा चरम गुटबन्दीका आधारमा गरिएको छ। पार्टीमा पनि त्यस्तै भएको छ। एकजना महिला मुख्यमन्त्री नियुक्ति गर्न सकिएन। आफ्ना गुटको भन्दा बाहेक मेरो आदरणीय मित्र दाई मान्य विरोध खतिवडा हुनुहुन्छ, क्षमताका हिसाबमा कोही भन्दा कमी हुन्न, गुटको कारणले उहाँ मन्त्री हुन सक्नु भएन। अहिले उहाँले भन्नु होला के के कारण त उहाँहरूको होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो अवस्थामा मुलुक कहाँ जाने हो? बेरोजगारीका समस्या त्यत्तिकै छन्, कर वृद्धि भएको भएकै छ। सङ्घीयताका नाउँमा उहाँले के भन्नुभयो भने एक दिन पार्लियामेन्टमा, यो सङ्घीयता भनेको बाख्राका टाउकामा भैँसीको सिङ हाले जस्तो काहीँ थेग्न सक्छ भन्नुभयो। आज त्यसको कसरी उहाँ बचाउ गरिरहनु भएको छ, त्यसको बचाउ गर्न सक्नुहुन्छ छैन त्यो अर्को विषय बन्न पुगेको छ। त्यसैले सरसर्ती हेर्दा काहीँ पनि तपाईँको यो सरकार राम्रा काम गरेर अगाडि बढ्यो भन्ने छैन। गुटगत आधारमा नियुक्ति गरिएका छन्, नातावाद र कृपावाद भरिएका छन्। मेयरमा हार्यो भने प्रदेश प्रमुख बनाइएको छ। तपाईँहरूले भन्नु झापाभन्दा परको कम मान्छे देखिएको छ। विकासका पूर्वाधारहरू गाउँ र प्रधानमन्त्री भएपछि देशको हो नि, एउटा पार्टीको मात्र होइन। म आज नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु, तर मेरो देशको प्रधानमन्त्री केपी ओली नै हो। मलाई मेरो प्रधानमन्त्रीले राम्रो काम गर्यो भने, देशलाई गर्व लाग्ने काम गर्यो भने हामी सारा नेपालीहरू खुसी हुन्छौँ। तर अहिलेसम्मका हेर्दाखेरि एउटा पनि नेपाली जनतालाई आशा लाग्दो र गर्व लाग्दो काम भएको छैनन्। उत्साहजनक भाषण हुन्छ, उहाँ बोल्ने स्पष्ट बुझिन्छ। आज उहाँले बोलेको सुन्दा त हाँसिरहँ जस्तो लाग्छ, बोली सुनेर गइसकेपछि काम हेर्दाखेरि निन्द्रै नलाग्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा त्यत्तिकै भ्रष्टाचार भएको थियो, तपाईँहरूले देख्नुभयो। एउटा देशको प्रधानमन्त्री सोल्टी होटलमा 3 दिन सुतेर $1 लाख लिनका लागि वाइन, होली वाइन, म त अझ त्यसलाई भन्छु, त्यसलाई त ओली वाइन भने पनि हुन्छ, या छर्किनका लागि ल्याइएको होला। होली वाइन खाएर 3 दिन सोल्टीमा गएर सुत्नुभयो $1 लाख लागि एउटा एनजिओको कार्यक्रममा। धार्मिक सांस्कृतिक हामी समावेशी समानुपातिक धर्मनिरपेक्षताको मुलुकको रूपमा हामी संविधानमै उल्लेख गरेका छौँ। तर एउटा एनजिओ, अन्तबाट लखेटिएको एनजिओ, अन्त गनाएको एनजिओ, त्यसका नाउँमा आफ्ना पार्टी र देशभरिका मान्छेलाई जम्मा गरेर होली वाइनले छर्केर देशलाई शुद्ध बनाउन लाग्नुभयो। त्यो होली वाइनले नेपाल अहिले शुद्ध भएको छैन जस्तो मलाई लागेको छ। मैले भने प्रधानमन्त्री रोजगार कार्यक्रम त्यत्तिकै भ्रष्टाचार भएको छ। संसदमा देख्नुभयो एउटा सभामुखको निर्वाचनका लागि एक महिनासम्म नेपालको संसदीय इतिहासमा एक महिनासम्म सूचना टाँस गरेर है कुनै पनि संसद नचलेको पहिलो उदाहरण पनि यही सरकारका पालामा भयो। एक महिना संवैधानिक आयोगमाथि हस्तक्षेप भएको छ। आज कानुनी राज्यको परिकल्पना हराउँदै गएको छ। तपाईँहरूले देख्नुभयो प्रधानमन्त्री हुने बित्तिकै शक्ति विकेन्द्रीकरणका कुराहरू अन्त्य भएका छन्। आज सम्पत्तिको शुद्धिकरण उहाँको अन्तर्गत किन राख्नु पर्थ्यो? त्यति मात्र होइन, राष्ट्रिय अनुसन्धान किन उहाँको अन्तर्गत राख्नु पर्थ्यो? किन तपाईँको आन्तरिक राजस्व विभाग उहाँको अन्तर्गत राख्नु पर्थ्यो? प्रधानमन्त्री त देशकै हो नि। देखिहाल्नुभयो मिडिया सम्बन्धी विधेयक ल्याएर सबैको मुख बन्द गर्ने, प्रेस स्वतन्त्रमाथि आँच आउने, गुठी विधेयकहरू ल्याएर फेरि मान्छेलाई आतङ्कित बनाउने जस्ता कामहरू यो सरकारको 2 वर्षको अवधिमा भए। हिजो हामीले तानाशाह भनेर अरूलाई भन्थ्यौँ, आज तपाईँहरूले देख्नुभयो प्रधानमन्त्रीको हालत। उहाँकै पालामा अरू कुरा छोड्नुहोस् न, उपचार गर्न उहाँ सिङ्गापुर जानुभयो।
तपाईँले अहिले गाँजाको विषयमा जे गरिरहनु भएको छ त्यो विषयमा 1 बजे भेट्नुहोस् भनेपछि म 1 देखि 1:30 भित्रमा समितिहरूको बैठक छ, म मिलाएर आउँछु भने म ट्याममै आएँ। अघि बोल्न दिन खोज्नु भएको थियो राम्ररीजीभन्दा अगाडि, मलाई केही सुन्न रहर लाग्यो, बरु उतापट्टि अलिकति टारेर भए पनि म चाहिँ नि अहिले बसेँ। अब सम्भवतः सुरेन्द्रजीको म भ्याउने स्थितिमा रहन्न। अब म कतापट्टि जाने त्यो कुरो अब दुईतिर भन्दा पनि
2 वर्षतिर जाउँ न,
ठ्याक्क होइन, बुझेँ 2 वर्ष म गए पनि नगए पनि 2 वर्ष गइसकेको छ होइन।
2 वर्ष भन्नु पत्रकार
अब
एक धक्का त दिइहाल्यो।
मूल कुरो भनेको के भन्नुहुन्छ भने मलाई आफू प्रतिपक्ष भएको बेलाको नि अहिले याद आइरहेछ। प्रतिपक्षमा हुँदाखेरि चाहिँ नि सबै कमजोरी र विवादमा आएका विषयहरू बढी चर्चा गर्नुपर्छ, त्यो ड्युटी पनि हो। प्रतिपक्षको ड्युटी भनेको सत्ता पक्षबाट भएको राम्रो कामको जिन्दाबाद धन्यवाद भन्दै हिँड्ने काम स्वाभाविकै रूपले नागरिक समाजले पनि, प्रतिपक्षले पनि, मिडियाले पनि त्यो कमै गर्ने चिज हो। यो अहिलेदेखि मात्रै होइन, जुनसुकै विश्वभरिकै चलनै त्यही हो। राम्रो काम के भयो त भन्ने पार्टमा चाहिँ नि त्यो किन भन्दा किन त्यो चर्चा हुँदैन भन्दा राम्रो काम गर्छु भनेर जिम्मा लिएरै आएको हुनाले त्यो गर्नु धर्म र कर्तव्य हो, कुनै अनौठो कुरो भएन त्यो। सत्तामा जाने मान्छेले चाहे त्यो गाउँपालिका अध्यक्ष होस्, चाहे त्यो मेयर होस्, चाहे प्रदेशका मुख्यमन्त्री मन्त्री हुन्, चाहे केन्द्रीय सरकारका संसद या मन्त्रीहरू हुन्, जनताको बिचमा के वचन दिएर चुनाव जितेको हुन्छ भन्दा हामी राम्रो काम गर्छौँ, त्यसले राम्रो काम गर्छौँ भनेर आएको हुनाले राम्रो काम गरे बापत त त्यो त अनौठो कुरो भएन नि। त्यसले चर्चा कुन कुराको बढी हुन्छ भन्दाखेरि स्वभावले गर्छु भन्ने राम्रो तर नराम्रो गऱ्यो भनेपछि चाहिँ स्वाभाविकै रूपले त्यो चाहिँ चर्चाको औँला उठाउने आलोचनाको विषय बन्छ। त्यसैले अहिले प्रतिपक्षले चाहिँ नि जुन जुन विषयमा सत्ता पक्षबाट भएका कमी कमजोरीहरूलाई देखाइएको छ, त्यसमा कति अतिरञ्जित छ, कति ठिक ठिकै होला, कति नहुनु पर्ने कुरो पनि होलान्। जस्तो यहाँ धेरै विषयमा चर्चा छ, म त्यो विषयगत रूपबाट जान्न। अहिले यहाँ चर्चा भएका विषयहरूमध्ये कैयौँ अदालतमा मुद्दाको रूपबाट विचार दिन्छन्, कैयौँ अख्तियार आफैले छानबिनको क्रममा छ, कैयौँ संसदीय समितिहरूमा छानबिनका क्रममा छन् र कैयौँ चिजहरू चाहिँ नि सरकार आफूबाट भएको त्रुटि स्वीकार गर्दै चाहिँ नि त्यसलाई परिमार्जन गर्न सहमतिमा पुगेको छ। त्यो भनेको जस्तो गुठी विधेयक, अघि आएका चाहिँ मिडियासँग गाँसिएका विधेयकहरूमा पनि केही संशोधन भएका छन्। अझ त्यो संसदमा समितिमासम्म पुगेर त्यति भएको छ, संसदमा आइपुग्दाखेरि अझ त्यसमा परिमार्जन हुन सक्ने ठाउँहरू छ र परिमार्जन हुन्छ। त्यसैले मैले भनिहालेँ, हामीबाट पनि एउटा त्रुटि के भएको छ भन्नुहुन्छ भने घोषणापत्र, हामी हरेक पार्टीहरू चुनावमा घोषणापत्र लिएर लड्छौँ र घोषणापत्रमा हामीले के भन्छौँ भन्दा यो यो हामी काम गर्छौँ, त्यसको लागि भोट देऊ भनेर माग्छौँ। र त्यस्तै गरी अहिले सत्तारूढ भएको नेकपाले पनि आफ्नो घोषणापत्र जारी गरेको थियो र त्यसको मूल्याङ्कन गरेर अन्तिम निष्कर्षमा पुग्ने अवधि 5 वर्ष हो। 5 वर्षपछि मत जनताको बिचमा फर्किँदा, किन भन्दा अहिले कम्युनिस्ट पार्टीको सरकार हो, अधिनायकवाद ल्याउँछ, के गर्छ के गर्छ अनेकौँ भनिए तापनि हामीले घोषणापत्रदेखि लिएर हाम्रा विधानहरूदेखि लिएर र सार्वजनिक मञ्चहरूबाट अद्यावधिक चुनावबाट हामी भाग्दैनौँ भन्ने कुरा हामीले प्रतिबद्धता जनाएका छौँ। अब 3 वर्षपछि हामी चुनावमा जान्छौँ। यसलाई विपक्षले क्यास गर्न सक्नुपर्छ, जे जे कमजोरी देखाएको हो त्यसलाई क्यास गर्न सक्नुपर्छ र जनताबाट बोलेका कुरा पुरा गरेन भनेर चाहिँ नि त्यसलाई अनुमोदन गराउनुपर्छ। मैले यहाँ भन्न चाहेको कुरो चाहिँ के भन्दा हाम्रो कमजोरी रहेको कुरा चाहिँ के भने घोषणापत्रमा लेखिएका कुराहरू हामीले बुझाउने गरी नभनिकन नाराको रूपबाट चुनावमा गयौँ। जस्तो रेलका कुरा आयो, रेल 1 वर्ष 2 वर्ष 5 वर्ष होइन, म तपाईँहरूलाई अहिले नै भन्न सक्छु आउँदो 10 वर्षभित्र पनि रेल आउने सम्भावना कमै रहन सक्छ। किन कम रहन सक्छ भन्दा त्यो हाम्रो पुँजीबाट बन्ने होइन, कतै चिनले बनाइदिइसक्यो भन्ने हाम्रो अलिअलि उनीहरूको सङ्केत पाएपछि आश हो, बल्ल त्यो के अरे डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने तहसम्म पुगेको छ। मलाई लाग्छ त्यही नै बनाउन 2 या 3 वर्ष लाग्छ। त्यसपछि त्यसको लगानीका कुराहरू आउँछन् र अरूले पैसा दिएर बनाउने कुरो हामीले ऋणै लिएर बनाएको चिज त तोकिएको समयमा पुरा भएको छैन भने अरूले अनुदानमा बाइदेवे बनाइदिने स्थिति आयो भने त अहिले रिङ रोडको स्थिति हेर्नुहोस् तपाईँ, चिनले बनाइदिएको रिङ रोड अहिले के अरे 6 लेनको बन्दैछ, कलङ्कीबाट के भन्छ कोटेश्वर 3 वर्ष, अनि अर्को 3 वर्ष, अर्को 3 वर्ष 9 वर्षमा सक्ने भनेको छ। 28 किलोमिटरको रिङ रोड 9 वर्षमा भनेको ठाउँमा कलङ्की कोटेश्वरले नै खाइदियो 4 4.5 वर्ष, थप अर्कोले कति खाला अनि थप अर्कोले कति खाला, जब जम्मा 28 किलोमिटर सडक। यदि यही सडक चिनले आफ्नो ठाउँमा बनाउनु पर्ने थियो भने के गर्थ्यो होला? मेरो विचारमा 6 महिना पनि लाग्दैन थियो होला, अथवा उसले चाहे 3 महिनामा पनि हुन्थ्यो होला। त्यस कारणले हाम्रो मुलुकको स्थिति अनुसार चाहिँ हामी यो अरूबाट या त कुनै देशबाट सहयोग लिएर या कुनै प्रकृतिको वर्ल्ड ब्याङ्क या एडिबीबाट लोन लिएर गर्ने हो। त्यस कारणले मैले भन्न चाहेको कुरो रेल ल्याउने कुरोको हकमा प्रारम्भिक चरणका काम सुरु भएका छन्। यो हामीले तपाईँहरूको समक्ष ढाँट्नुहुन्न। हामीले पनि 5 वर्षभित्र रेल ल्याउँछौँ भनेर बोलेका पनि थिएनौँ। त्यस्तै गरी अन्य कैयौँ चिजहरू 10 वर्ष 15 वर्ष लाग्ने चिज पनि हामीले घोषणापत्रमा चाहिँ हामी त्यतापट्टि लाग्छौँ भनेर भन्यौँ। पानी जहाजकोपट्टि लाग्छौँ, इन्डियासँग सम्झौता भयो, इन्डियाले समुद्रबाट इन्डियाको खोला हुँदै हामीलाई पानी जहाज ल्याउनलाई अनुमति दियो, एक स्टेप त भयो।
अब त्यो कहिले हामीले पानी जहाज कत्रो कत्रो जहाज किन्न सक्छौँ कि सक्दैनौँ, त्यो अनुसारको हाम्रो आयात र निर्यातका सामान जहाजले ढुवानी गर्न पाउँछ कि पाउँदैन, यस्ता कैयौँ कुराहरू त विश्लेषण मूल्याङ्कन गर्न बाँकी छन्। तर कुरो के भन्दा हामी त्यो बाटोमा पनि जानुपर्छ, समुद्रसम्मको पहुँच हामीले लिनुपर्छ र हामीले पनि आफ्नो एउटा जहाज राख्नुपर्छ भन्यौँ। तर त्यो यति अवधि लाग्छ भन्ने कुरो नभनिकन हो, अघि मैले भने हाम्रो आफ्नो त्रुटि के भन्दा हामीले के भन्यौँ, रेल भन्यौँ, अवधिका कुरा गरेनौँ, पानी जहाज भन्यौँ, अवधिका कुरा गरेनौँ, एउटा स्कुल बनाए जस्तो, हस्पिटल बनाए जस्तो, अथवा चाहिँ नि केही सडकहरू बनाए जस्तो, स्वास्थ्य चौकी बनाए जस्तो, जुन 1 या 2 वर्षमा पुल बनाए जस्तो 1 या 2 वर्षमा रिजल्ट आउने चिजहरू नि, तर कैयौँ चिजहरू 1 या 2 वर्षमा रिजल्ट आउने चिजहरू हुँदैनन्। त्यसकारणले पनि चाहिँ नि जनआकाङ्क्षा हामीले जगाउने काम पनि गऱ्यौँ र लामो अवधिपछि कम्युनिस्ट पार्टीको सरकार आएको हुनाले जनताको आकाङ्क्षा स्वाभाविकले भ्वात्त रूपले बढाए पनि हो र हामीले बढाइदिएको पनि हो। बढाइदिएको कसरी भन्दा जे हो त्यसलाई नभनिकन हामीले सूत्रबद्ध रूपबाट भन्यौँ। त्यसकारणले दिनानुदिन हुन पर्ने प्रकृतिका कामहरू हिजो अस्तिका सरकारको पालामा भएकै अहिले पनि भएका थिए। 100 हुनुपर्ने आश गरेको ठाउँमा 80 भयो होला, 100वटा पुल बनाउनु पर्थ्यो भन्ने ठाउँमा 80 भयो होला या 120 भयो होला, त्यसले त्यति तात्विक असर पर्ने कुरो होइन। स्कुल बनिरहेकै छन्, स्वास्थ्य चौकी बनिरहेका छन्, नियमित हुने प्रक्रियाका कामहरू 10% तलमाथि कुनै छिटा ढङ्गले भयो होला, कुनै नभएको होला, तर नियमित कामहरू भएका छन्। तर जुन हामीले चाहिँ सपना बाँड्यौँ भनेर भनिएका छ ती चिल्ला अवधि लाग्ने चिजहरू चाहिँ हामी प्रक्रियामा छौँ र त्यसको ठ्याक्कै नतिजा कहिले हुन्छ भन्ने कुरो छैन। एक अर्को कुरो, कैयौँ हामीले योजनाहरूका नाम असफलताको रूपबाट टिपायौँ, कैयौँ भ्रष्टाचारका कुराहरू पनि असफलताको रूपबाट टिपायौँ। त्यो यो आजको 2 वर्षभित्रमा जन्मेको नभइकन मेलम्ची यहाँसम्म पुग्दा कुन कुन सरकारले चाहिँ नि को के अरे त्यो पसिना आएन होला। मेलम्चीको कति वर्ष भयो अहिले, कति लागत थियो, कहाँ पुग्यो, त्यो कुनै खास एउटा सरकारको टाउकामा दोष हालेर एकछिनलाई त रमाइलो होला, यसो ब्यानर न्युज पनि बन्ला, तर कहिलेदेखि निरन्तरता हो त यो भन्दा हाम्रो यो नेपालको महारोग हो भनेर हामीले स्वीकार्यौँ भने हामी ठिक ठाउँमा निष्कर्षमा पुग्छौँ। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने कहिले बन्ला यो? त्यो निजगढ विमानस्थल भ्याउने गरी यहाँबाट फास्ट ट्र्याक लाने, प्रत्येकपल्ट घोषणा हुँदा 4 वर्ष। निजगढको के अरे यो विमानस्थलका कुरा पनि फास्ट ट्र्याकका कुरा पनि 4 वर्षभन्दा 5 वर्ष कसैले बोलेन, समय चाहिँ 6 वर्ष बितिसक्यो। तर प्रत्येकपल्ट 4 वर्षभन्दा हामी भन्दैनौँ भने यो चिजहरू जुन निरन्तर रूपबाट दशौँ बिसौँ वर्षदेखि आइरहेका छन्, आइरहेका छन्, आइरहेका छन्। वाइड बडीकै कुरो गर्नुहोस्, कहिलेदेखि सुरु भयो वाइड बडी, कहिलेबाट सुरु भएको यो प्रक्रिया, यसको निर्णय प्रक्रिया र खरिद प्रक्रियाका कुराहरू, अथवा ललिता निवास कहिलेबाट सुरु भयो, त्यो जग्गामा मनपरी तन्त्र कहाँबाट कहिलेबाट सुरु भयो, अनि त्यस्तै गरी अन्य अन्य चिजहरू पनि कहिले कहाँबाट कहिलेदेखि सुरु भयो। हामी यसरी गएर यो सबै चिजलाई चाहिँ नि निमिट्यान्न पार्नुपर्छ। न्यायिक क्षेत्रको पार्ट होस्, यो के भन्छ प्रशासनिक क्षेत्रको पार्ट होस् र राजनीतिक क्षेत्रको पार्ट होस्, हामी गयौँ भने निष्कर्षमा पुग्न सक्छौँ। होइन भने मैले भनिहालेँ, म प्रतिपक्षमा हुँदा जसरी त्यस तर्रार ढङ्गले मेरो जान्थ्यो, अहिले त्यो स्वाद आयो मलाई सुन्दाखेरि होइन। अब बाँकी रह्यो यो प्रसङ्गभन्दा म बढी त्यता जान चाहन्न, मैले भनिहालेँ, म त्यो ढङ्गबाट मैले सोचे पनि थिएन, तर यसको लागि कुनै तयारी गर्न पर्ने कुरो पनि थिएन। जुनसुकै बेला सडकमै बाटामै चौबाटोमै भेटेर सोध्न मिल्ने कुराहरू नि, किन भन्दा सरकार संसद ठिक के भइरहेछ भन्ने कुरोको हकमा। अब बाँकी रह्यो गाँजाको कुरो। गाँजाको कुरोको हकमा चाहिँ नि मैले अरू मिडियामा पनि धेरैचोटि भनिसकेको छु, कतिजनाले सुन्न पनि भयो होला, त्यही कुरो दोहोऱ्याउनु पर्ने हुन्छ। एउटा प्रश्न गरेँ, योभन्दा पहिला किन यो कुरो आएन, यो बेलामा किन तैँले यो गाँजाको कुरो उठाइस् भनेर एउटा मलाई गरिने प्रश्न यो हो। म 48 सालदेखि नै पार्लियामेन्टमा छु, तर अहिले किन उठाइँदैन? म 48देखि 64सम्म पनि थिएँ, लगातारै थिएँ, तर त्यो बेलामा किन यो कुरो उठेन, अहिले किन उठ्यो? गाँजा त्यो बेलामा पनि थियो, त्यो बेलामा पनि प्रतिबन्धित थियो, त्यो बेलामा नि उत्पादन हुन्थ्यो, त्यो बेलामा नि जेल पर्थे, तर किन उठेन, अहिले किन उठ्यो भन्दा यसको मैले जवाब दिने कारण त्यो बेलामा विश्वव्यापी रूपबाट प्रतिबन्ध थियो, प्रतिबन्ध गर्ने लहर थियो। त्यही लहर अन्तर्गत 33-34 सालमा नेपालमालाई पनि गाँजामा प्रतिबन्ध लगाइयो। त्यसको नेतृत्व तत्कालीन अवस्थामा म आफूलाई त्यति जानकारी नभए पनि मैले सुने अनुसार यसको लिड अमेरिकाले गरे, यसको नेतृत्व अमेरिकाले गरे, केही सम्पन्न मुलुकहरूले गरे र सबै ठाउँमा प्रतिबन्ध लागेपछि नेपाल बिचरो बबुरो नेपाल यत्रा ठुल्ठुला देशले प्रतिबन्ध लगाउन अभियान चालेपछि ऊ हाम्रो सांस्कृतिक परम्परा, यसको आयुर्वेदिक उपयोग, यसका राम्रा पक्ष उनीहरूसँग डिस्कस गरेर लडाइँ गरेर गर्न सक्ने स्थितिमा नेपाल थिएन भन्ने कुरो हामी सहजै बुझ्न सक्छौँ।
त्यसमाथि पनि उसले त्यो प्रतिबन्ध लगाएको खण्डमा केही लाख डलर त्यो प्रतिबन्ध लगाए बापतमा दिन्छु भन्यो, त्यसको पनि अलिकति लोभ भयो होला। उसो अहिले चाहिँ के भयो त भन्दा अहिले हिजोको परिप्रेक्ष्यभन्दा अहिले फरक के भयो भन्दा 2014बाट अमेरिकाले आफ्ना स्टेटहरूमा गाँजा खोल्दै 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 लगेर 22-25 स्टेट राज्य भन्छन् केहीले, अब केहीले मेरो कानमा पारे अनुसार झन्डै झन्डै 40वटा भन्दा बढी स्टेटमा पूर्ण या अर्ध ढङ्गले चाहिँ नि भएर उसको सिनेटबाट उसको के भन्छ त्यहाँको संसदलाई बाट चाहिँ नि प्रदेश उसको राज्यलाई नै यो निर्णय गर्ने स्वतन्त्रता दिने भनेर विधेयक पास भइसकेको छ अरे है। अर्को कुरो एसियासहित अमेरिका युरोपसहित 65 देशमा चाहिँ नि मेरो आफ्नो सूचना पाएसम्म यसको यही क्षेत्रमा काम गर्ने साथीहरूले सूचना दिएअनुसार 65 देशमा चाहिँ नि यसलाई त्यहाँका सरकारले आफ्नो किसानको आम्दानीको स्रोत बनाएर मकै, कपास, गहुँ खेतीहरूलाई हटाएर 65 देशमा चाहिँ नि गाँजा खेतीलाई वैधानिकता दिएर त्यसको उपयोग चाहिँ नि आयुर्वेद होला, औषधि होला, अनेक होला। खाने देशमा चाहिँ सरकारको स्वीकृतिमा 5 ग्राम 10 ग्राम उमेर जन्ने मान्छेहरू खोजेर योभन्दा यो माथिको उमेरलाई 5 ग्राम 10 ग्राम भनेर दिएको होला। त्यो देश देशको परिस्थितिमा यस या न यस खाना दिएका होलान् दिएका होलान्, तर समग्र बढी पर्सेन्टेज चाहिँ औषधि उत्पादन लगायतका काम र अनि यसले कपडा उत्पादन हुने यसको उबाट के अरे के भन्छ घरका भित्ताहरू उत्पादन बनाउन मिल्ने यी यस्ता सबै चिजमा यो प्रयोग भइरहेको छ। अब मैले त्यो मलाई संवेदनशील म त्यति बेला भएँ जति बेला चाहिँ नि विश्वका सम्पन्न मुलुकहरू जसले मानव अधिकारका विषयमा, लागु औषधका विषयमा, आतङ्कवादका विषयमा नेतृत्व गर्छ, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको नामबाट होस्, चाहे त्यो अमेरिका लगायतका नामबाट होस्, चाहे युरोपियन देशहरूका नामबाट होस्, जसले विश्वलाई चाहिँ आफूलाई चाहिँ अगुवा भनेर नेतृत्व गर्छ, ती देशहरूले चाहिँ आफ्नो किसानलाई डलरको आम्दानी गराउने अनि हाम्रो जस्तो गरिब मुलुक जसका सीमान्तकृत समुदायहरू, जनजातिहरू, लोपोन्मुखहरू, पहाडै पहाड हिमालका फेदीमा बस्नेहरू जहाँ प्राकृतिक रूपले गाँजा उत्पादन हुन्छ, ती मान्छेहरू चाहिँ नि जेल जान पर्ने, समातिनु पर्ने, मुठभेडमा मर्न पर्ने, यो जायज भएन, यो सामाजिक न्याय पनि भएन, यो सामाजिक विभेद भयो। यो विभेद रहनु हुन्न। सम्पन्न मुलुकले चाहिँ झन् थप पैसा कमाउने त्यही चिजलाई, अनि हामी गरिब मुलुक भन्ने, समृद्धिमा जान्छु भन्ने, अनि हामीसँग भएको सम्पत्ति चाहिँ नि सदुपयोग किन नगर्ने? त्यो पनि एन्टी करेन्ट। मैले भनिहालेँ, यही कुरो मैले 50 सालमा उठाएको भए मलाई पागल भन्थे, खतम पारिदिन्थे। तर अहिले 65 देश, अब संयुक्त राष्ट्रसङ्घले तैँले पाउँदैनस् भनेर बोल्न सक्दैन। तेरो हजुरबा अमेरिकालाई किन दिएको छ, जर्मनलाई किन दिएको छ भनेर हामीले औँला ठडाउन सक्छौँ। नार्कोटिक्ससँग सम्बन्धित संस्थाहरू त्यसले औँला ठडाउन सक्दैन। अब यो बेलामा ए यत्रा मुलुकलाई तैँले 65वटा मुलुकलाई चाहिँ तैँले दिन हुने, चुप लागेर बस्ने मिल्ने, अनि हामी गरिब मुलुकले गर्दा चाहिँ त औँला ठडाउने भन्न पाइन्छ भने अहिले चाहिँ सबभन्दा अनुकूल नेपाललाई सबभन्दा अनुकूल स्थिति छ अहिले। किन भन्दा अन्य अगुवा देशहरू नै यसमा लागिसकेको हुनाले हामीले चाहिँ यसमा ढिलो नगरिकन हामी प्रवेश गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता। दोस्रो प्रश्न मलाई आउने गर्छ, यसले त लागु औषध त खतम हुन्छ नि त, हाम्रो नेपाल त बिग्रिन्छ त भन्ने दोस्रो प्रश्न आउँछ। त्यो दोस्रो प्रश्न मैले कानुनले नियन्त्रण गरेर नियन्त्रण हुने होइन, मैले च्यालेन्ज दिएर भन्ने गरेको छु, नेपालभित्रको कुनै पनि सहर र गाउँमा मलाई लिएर जानुहोस्, 2 घन्टा समय दिनुहोस्, त्यहाँ म गाँजा उपलब्ध गराइदिन्छु। मैले नचिनेको अनघन्टार गाउँमा लानुहोस्। अर्थात् कानुनमा प्रतिबन्ध भनेर प्रतिबन्ध भएर रहन्छ। एक कानुन बनाएर प्रतिबन्ध हुने कुरो होइन रहेछ। त्यसकारणले यसलाई खुल्यो भन्ने बित्तिकै सबैले खल्ती खल्तीमा लिएर हिँडिहाल्ने, बिहानदेखि नै कार्यक्रम सुरु गरिहाल्ने, अनि बन्द भनेपछि बन्द हुने त होइन रहेछ त। यहाँ नेपालमा ज्यान मार्न पाइँदैन भन्ने कानुन छ नि, त्यति कानुन बनाएपछि ज्यान मार्न पाइँदैन भनेर लेखाएको भए ढुक्क भएर बसेको हुन्थ्यो नि त। त्यही कानुनमा किन लेखे यदि ज्यान मारेमा यो सजाय हुन्छ भनेर? भ्रष्टाचार गर्न पाइँदैन भन्ने कानुन छैन, तर भ्रष्टाचार हुन्छ भन्ने अग्रिम कल्पना भयो र के लेख्यो, भ्रष्टाचार गरेमा यो हुन्छ, लागु औषध खान पाइँदैन भन्ने भयो, खाएमा यो हुन्छ। किन अग्रिम परिकल्पना के हो भन्दा उल्लङ्घन हुन्छ, कानुन उल्लङ्घन हुन्छ भन्ने परिकल्पना भयो। त्यसकारणले यसलाई नेपाल सरकारको नियमन र निगरानीमा तोकिएको क्षेत्रमा उत्पादन गर्न दिनुपर्छ। यदि यसमा दुरुपयोग भयो भने, दुरुपयोग भनेको के, मैले 10 बिघाको अनुमति लिएँ तर मैले 11 बिघामा लगाएँ भने 1 बिघा मेरो गैर कानुनी मैले किन गरेँ, त्यस बापतमा मलाई दण्डको व्यवस्था हुनु पर्यो। 5वटा जिल्ला तोकिएकोमा छैठौँ जिल्लामा भयो भने अनुमति नलिकन किन भयो? एक अर्को कुरो, अब यो बेच्ने कहाँ?
यो 65वटा मुलुकले उत्पादन गरेर जे जे प्रयोग गरेका छन् अन्तर्राष्ट्रिय कानुन बमोजिम विधि सम्मत ढङ्गले हामीले पनि ती ती बेच्ने हो। या त मल्टिनेसनल कम्पनीलाई ल्याएर यहाँ नै कारखाना खोल्न लाउने हो। 300 भन्दा बढी औषधिमा यसको बढी पर्सेन्टेज युज हुन्छ, लट्ठ्याउने, दुखिया कम गर्ने, बेहोस बनाउने होइन भने 2500 भन्दा बढी औषधिमा यसको केही न केही मात्रा प्रयोग हुन्छ। पहिलो त्यता जानु पर्यो। दोस्रो हाम्रा आयुर्वेदिक प्रकृतिका औषधि उत्पादनका पक्षहरू के के छन् त्यसमा प्रयोग गर्नु पर्यो। त्यसपछि हामीलाई टुरिज्म विकास गर्नको लागि पनि हामीले सम्भावना छ भने केही तोकेका ठाउँहरूमा टुरिस्टहरूको लागि हामीले त्यसलाई छोडिदिनु पर्यो। के के गरी गर्न सकिन्छ त्यो छलफलको विषय होला। तर हाम्रो किसानको आम्दानी हुने स्रोतलाई आम्दानी गर्न दिनेको विकल्पमा उल्टो जेल हाल्ने काम गर्न भने दोस्रो। तेस्रो, यसले के विकृति बढाएको छ? कानुनी रूपले प्रतिबन्ध भनेपछि कमाउने भाँडो भएको छ। वडा अध्यक्षदेखि माननीय मन्त्रीसम्म को को होलान्, सुरक्षा निकाय जसले यसलाई चाहिँ नियन्त्रण गर्न पर्ने हो उनीहरूको कमाउने भाँडो भएको छ। अर्थात् नेतादेखि सुरक्षा निकायसम्मको यो म मिलाउँछु पुलिस सुलिस भनेर नेताले बजाइरहेछ, अनि सुरक्षा निकायका मान्छेहरू यसलाई गरिरहेका छन्। यसले एकातिर राजनीति विकृति हुने भयो, एकातिर अर्कोतिर चाहिँ सरकारको राष्ट्र सेवकहरू बिग्रिने भए प्रतिबन्धको नाममा। त्यसले गर्दाखेरि चाहिँ नि यो झन् झन् राम्रो पक्ष भएन। त्यसले गर्दाखेरि विश्वमा जब खुला गरेको छ भने हामीले पनि खुला गर्नुपर्छ। कसरी भन्दा त्यही संयुक्त राष्ट्रसङ्घ, त्यही वर्ल्ड हेल्थ अर्गनाइजेसन, त्यही कन्भेन्सन अफ नार्कोटिक, त्यहीका बुँदा र सम्झौतालाई टेकेर अरूले कसरी गरेका छन् हामीले त्यसै गरी गर्नुपर्छ। म यसको अध्येता, विज्ञ, अनुसन्धानकर्ता म होइन। 1961 को सन्धिको कति नम्बर दफामा के लेखाएको छ भन्ने मलाई सोध्नुभयो भने मलाई केही पनि थाहा छैन। यो सामाजिक विभेद हुनुहुन्न भन्ने मान्यतामा मैले यसलाई अगाडि बढाएको हुँ। एक अब बाँकी रह्यो यसको खराब पक्ष के के हो त भन्ने कुरो। WHOले नै कमिटी बनाएर प्रतिवेदन दिँदाखेरि 80-90%, 90 भन्दा बढी पर्सेन्ट मानव शरीरलाई ठाडै क्षति गर्नेमा हिरोइनलाई राखेको छ। त्यसपछि के सेतो हिरोइन, रातो हिरोइन के के हुन्छ कुनै। त्यसपछि अफिम, कोकिन जस्ता चिजहरूलाई 70 आसपास पर्सेन्टको क्षति हुनेमा राखेको छ। त्यसपछि चुरोट रक्सीलाई लगभग 35% हाराहारीमा, त्यो 38 होला 36 होला, त्यसमा फेरि विवाद गर्नु भने म सक्दिनँ। मैले एकचोटि हेरेँ, मलाई समग्र मात्रै याद छ।